पछि 76 सालबाट चाहिँ जुन एकतर्फी रूपले आयात खुल्यो, त्यसको 4 वर्षपछि अब निर्यात पनि खुल्यो। नाका चाहिँ अब मे 1 तारिकदेखि अब दुईतर्फी नै सञ्चालन भएकोमा आज सेप्टेम्बर 1 तर्फ 1बाट चाहिँ अब मानव पनि आवत जावत खुलेको भएको कारणले गर्दाखेरि अब चाइनिज पक्षले यो नाकालाई चाहिँ उच्च प्राथमिकता दिएकोले क्रमिक रूपले चाहिँ अब पूर्ण रूपले पहिलाकै रूपले सञ्चालन गर्दैछ भन्ने कुराको एउटा मेसेज दिएको जस्तो बुझिन्छ। अहिलेको लागि पुल पारीसम्म मात्रै हो। बिस्तारो खासा बजारहरू अब पहिला विस्थापित भएको कारणले गर्दाखेरि उनीहरूले त्यहाँ पुनर्निर्माण गर्ने र चाहिँ अब अहिले चाहिँ अब टुरिस्ट भिसामा जुन भिसा लिएर आएकोलाई त अब नेलम लासादेखि लिएर चिनको मेनल्यान्डसम्म नै जान दिने भन्ने कुरो आइरहेको छ। अहिले लोकल स्थानीय लेभललाई चाहिँ पारीसम्म मात्रै हो, तर बिस्तारो उनीहरूले चरणबद्ध रूपले चाहिँ अब खासा बजार विस्तार गरिसकेपछि अब माथिसम्म पनि जान दिने कुरा भइरहेको छ। उनीहरूले दिँदैनन्, तर अब उनीहरूको तयारी हेर्दाखेरि चाँडै नै अब क्रमिक रूपले अब यो गर्ने भन्ने छ, त्यो हिसाबले नै अब तयारी गर्दैछन् उनीहरू।
जस्तो व्यावसायिक रूपमा कतिको सहज होला यो नाका? अब
अहिले त खासै व्यावसायिक रूपले चाहिँ अब व्यापारीहरूलाई माथि खासामा चाहिँ अब गोदाम राख्न नदिने कारणले गर्दाखेरि, व्यापारीहरूलाई सामान लोड गर्न जान नदिएको कारणले गर्दाखेरि व्यापारमा त त्यत्रो ठुलो तात्विक असर पर्दैन, तर बिस्तारै नेपाली अब व्यवसायीहरूलाई र ट्रक कन्टेनरहरूलाई पनि खासा सामान लोड गर्न जान दिँदाखेरि अब धेरै नै सहज हुन्छ जस्तो लाग्छ। यसको सम्बन्धमा चाहिँ के हो भने हामीले निर्यात गरेर पठाउने सामानहरू अब हामीले तिब्बतको नयाँ तिब्बतको नजिकको बजारमा पठाउने हो। त्यस कारणले गर्दाखेरि खासामा मानव बस्ती नभएको कारणले गर्दाखेरि अब तिब्बत साइडमै अब त्यति बजार वस्तुको माग नभएको कारणले गर्दाखेरि नभएको हो। अब बिस्तारै चाहिँ अब मानव बस्ती पनि हुँदै जाँदाखेरि नेपाली सामानहरूको माग बढ्दै जाँदाखेरि अब निर्यातले पनि पहिलाको भन्दा अलिकति बढी पिकअप लिने देखिन्छ। त्यस कारणले गर्दाखेरि अब बिस्तारो अब चाइनिज साइडको जुन चाहिँ सकारात्मक पहल छ त्यसले गर्दाखेरि अब हल्ला मात्रै होइन कि वास्तविक रूपले नै अब नाका सञ्चालन हुन्छ भन्ने मलाई लागिरहेको छ।